आधी आधी मात्रै गरौँ न।
मिल्दैन भने मिल्ने म भन्न लगाइहाल्थेँ नि। ढुक्नु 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 भन्नुपर्छ क्या यति त।
यति लामो कहाँ म सक्दिनँ, यति लामो कहाँ म सक्दिनँ, यति लामो कहाँ म सक्दिनँ। आमा, त्यस्तो जोडले एडिट गर्नु भने
तिमी डाइरेक्टर कि म?
म
आयो
घर गएर आफूलाई खानु मन लागेको कुरा खानुहोस्।
फेरि हुन्न यार। दोस्रो के गरौँ?
गाह्रो भयो, के पिर भइरहेको,
पिर परेन अलिअलि
दोस्रो।
पिर त परिहाल्छ नि त अनि यत्रो गरेर कसरी क्यान्सर। पागल हामी होइन बाजे, पागल त यो समाज हो। अब हाँसिदिनुहुन्छ अनि मलाई झन् बिचरा
बिचरा। ल ल म काटेर लिन्छु अहिले, जस्ट प्र्याङ्क भइरहेछ तिमीलाई। कहाँ यति नभन्नुहुन्छ, भन्नुपर्छ।
कहाँ म भन्नु सक्दिनँ।
कति लामो छ त, यति त सानो लगाएर दुई तला होइन यति।
अनि यति सक्यो भने त अनि पागल म
पागल हामी होइन बाजे, पागल त यो समाज हो जसले मान्छे मान्छे बिच विभेद गर्छ। मैले भनेको मान्नुहुन्छ भने गाउँतिर नजानुहोस्। अब एक गिलास रक्सी र एक माना आँटो पिठोमा नबिक्नुहोस्। आफूले काम गरेको ज्याला लिनुहोस्, आफ्नै घरमा जे मन लाग्छ त्यही किनेर खानुहोस्, त्यही किनेर खानुहोस्। किन बिस्ता बिस्ता भन्दै अरू घरमा धाउनु पऱ्यो, ढुक्नु पऱ्यो, भन्नुपर्छ क्या यति त।
यति लामो कहाँ म सक्दिनँ। आमा,
उसले झन् यति डाइलग भने सुरुमा यहाँदेखि यहाँसम्म
होइन होइन, मेरो त बाई झक्कु भनेर मात्रै थियो, लामो पेजै थिएन डायलग। अनि यहाँबाट यहीँबाट हो हिँडेको हामी तल।
पागल हामी होइन बाजे, पागल त यो समाज हो जसले मान्छे मान्छे बिच विभेद गर्छ। यति आधी मात्रै भन्दा आधी आधी मात्रै गरौँ न
मिल्दैन भने मिल्ने म भन्न लगाइहाल्थेँ नि।
मिलेन।
हो। अनि कसरी भन्नु यति त?
यति त भन्नुपर्छ नि, अनि कलाकार कहाँ भन्छ त अनि यति नभने।
पागल हामी होइन बाजे, पागल त यो समाज हो, मान्छे मान्छे जसले मान्छे मान्छे बिच विभेद गर्छ। अनि
लाग्छ कोसिस गर त नहेरेर,
आम्मामा नहेरेर त कहाँ सक्छु त। पागल हामी होइन बाजे, पागल त पागल हामी होइन बाजे, पागल त यो समाज हो जसले मान्छे मान्छे विभेद गर्छ।
उहाँ हेरेर बुढो त्यहाँ उभिएछ।
अनि
मान्छे मान्छे किन सुधार त्यति बिच मान्छे मान्छे बिच विभेद गर्छ भनेर त त्यो लाउनु। एकचोटि के हुन्छ भने यो मैले लेखेको कुरालाई, यसले भन्न खोजेको कुरालाई माइन्डमा राख। अब भन्नु खोजेको कुरै बुझेन भने डाइलग बोलेर अर्थ छैन, जबरजस्ती बोलेर अर्थ छैन नि त, होइन? माइन्डमा राख यसले के भन्न खोजेको भने यही भित्र रहेर बोल, तिमीले बोल्न पाइन्छ। जे छ त्यही नभने पनि हुन्छ, तर यो भित्र रहेर बोल्यो भने योभन्दा लामो बनायो, अझै मिठो भन्यो भने अझै
पागल हामी होइन बाजे, पागल त यो समाज हो जसले मान्छे मान्छे बिच विभेद गर्छ। मैले भनेको मान्नुहुन्छ भने यो
गाउँतिर नजानुहोस्।
गाउँतिर नजानुहोस्। एक गिलास रक्सी एक गिलास के
आँटो पिठो एक गिलास रक्सी एक माना आँटो पिठोमा बिक्न छोड्नुहोस्। आफूले काम गरेको ज्याला लिनुहोस्, पैसा लिनुहोस् खन खन, अनि घरमा जे जे मन लाग्छ किनेर खानुहोस्। किन अरूको दैलोमा बिस्ता बिस्ता भन्दा ढुक्न जानु पऱ्यो?
राम राम, म त यति लामो डाइलग कहिले भनेको छैन।
कोहीले भनेको छैन, कतिसँग खेलेको
कहानी ठिक्क त्यतिमा भन्दा भइहाल्यो नि, हुन्छ होला।
कतिमा
आधी भन्यो अनि त्यसपछि फेरि अर्को आधी, त्यस्तो जोड्नु एडिट गर्नु भने
तिमी डाइरेक्टर कि म?
म
आयो
सबै आउँदैन क्या।
त्यो तनाव हो त। अब यत्रो बेर गरेर यति नभएर त्यसकिन क्यान्सर हान्नुपर्छ।
पागल हामी होइन बाजे, पागल त यो समाज हो जसले मान्छे मान्छे बिच विभेद गर्छ। मैले भनेको मान्नुहुन्छ भने यो गाउँमा गाउँ नआउनुहोस्, गाउँ
गाउँ यो मैले भनेको मान्नुहुन्छ, गाउँतिर नजानुहोस्, फर्किनुहोस् घर।
मैले भनेको मान्नुहुन्छ भने यो गाउँतिर नजानुहोस्, फर्किनुहोस् घरतिर। यो एक गिलास रक्सी र एक गिलास रक्सी र एक मानो आँटो पिठोमा बिक्न छोडिदिनुहोस्।
एक माना आँटो पिठोमा बिक्न छोड्नुहोस्।
आफ्नो ज्याला लिनुहोस् घरमा,
आफूले काम गरेको ज्याला लिनुहोस्, घरमा जे जे मन लाग्छ त्यही किनेर खानुहोस्।
आफूले काम गरेको ज्याला लिनुहोस्, घर गएर आफूलाई खानु मन लागेको कुरा खानुहोस्।
फेरि हुन्न यार। दोस्रो के गरौँ?
गाह्रो भयो, गाह्रो।
दोस्रो यति पनि गर्न सक्दैनौ? कति कति पढायो रे?
मैले 11।
अब एक्जाममा आउनु थिएन, यति त नहेरेर पनि लेखिन्थ्यो होला त। दुई पेज डाइलग त लेख्न आउँथ्यो नि होइन? पैसा हुन्छ त दुई पेज दिमागबाट निकालेर लेखिन्थ्यो होइन र? ए प्रीतिका यहाँ आउने। हजुर हजुर, जरङको पुलमा आउनुभयो हो? उता पारिपट्टि होइन, वारिपट्टि तर्नु होइन? वारी तरेर अनि दाहिनेतिर आउनु, अलि अगाडि यता गेट छ, गेटतिर नजानु, अनि अलि त्यहाँबाट फेरि देब्रेतिर, देब्रे उकालो लागेर सिधै आउनुहोस्।
क्यामेरा फर्काउ न, फर्काउँ।
पागल त यो समाज हो जसले मान्छे मान्छे विभेद गर्छ।
हो, तल नजानु, उपल्लो आउनु।
अब सिधै आउनुहोस् तल पद्मसाल चोक भन्नेनिर आउनुहोस्, पदमसाल चोक चोक चोक।
जानु
त्यहाँबाट सिधै अगाडि आउनु, तल्लो भेरीकोट भन्दै आउनु न,
यता आउनु, पछि नै आएर नि पछि पछि निकाल्दा हुन्छ, सोच्नु के हुन्छ हेर्छन्।
तल्लो भेरीकोट भन्ने। अनि त्यहाँ अगाडि आएपछि एउटा बजार जस्तो देखिन्छ, अनि यहाँ किशोर पाण्डे घर कता सुटिङ गर्ने ठाउँ भन्नु न।
म
ए राना भएन, 2 घन्टा लाग्यो त 1 मिनट सिन खिच्न।
अब आधी मात्रै कण्ठ हुन्छ अनि
के गरौँ त सर,
के
सिन क्यान्सल
राणा भन न भन।
किन भयो त नि? अब उठ्नुबाट यत्रो आज कहाँ जाने भनेर सोधेको छ नि, यो क्यान्सल हान्नु पर्ने भ्याउनु।
अब हेर्ने आधी मात्रै आउँछ। अब अहिले कहिले मलाई कण्ठै हुँदैन। पागल हामी होइन बाजे, पागल त यो समाज हो। अब हाँसिदिनुहुन्छ अनि मलाई झन् बिर्सिन्छ।
बिचरा। ल ल म काटेर लिन्छु, अहिले जस्ट प्र्याङ्क भइरहेछ तिमीलाई, क्यामेरा बसिरहेछन्।
उनीहरू क्यामेरा बिचरा
अलि अझै तिमीलाई त्यो धेरै उ गर्न चाहेन, नत्र म तिमीलाई रोएरै छोड्थेँ।
यता बिचरा राणा साँच्ची नै
ओ अत्तेरी ल धन्यवाद। हस् हस्। के फिल भइरहेको थियो क्यान्सल हान्नु भन्दाखेरि?
अनि क्यान्सल हालौँ क्यान्सल हालौँ भन्नुहुन्छ नि, अब के फिल भइरहनु,
पिर परेन अलिअलि?
दोस्रो
पिर त परिहाल्छ नि त। अनि यत्रो गरेर कसरी क्यान्सल हाल्नु, मलाई जिस्काएको हो कि साँच्ची हो भनेर सोच्नु।
ढुक्क
जे होस् आधी ऊ चाहिँ के अरे आधी कण्ठ चाहिँ गराउनु भयो।
ल काट्नु त। नयाँ मान्छेले त हामी त प्र्याङ्क त अलरेडी हुन्छ क्या।
अब म त प्र्याङ्क गर्नुहुन्न होला मलाई भनेर सोचिरहने।
र आजको हाम्रो लाइभ क्यामेरा म्यानमा त्यत्तिकै निस्किन्छ।
उहाँ पनि प्र्याङ्कमा पर्नु भएको छ। ऊ त झन् पहिला प्र्याङ्क गरेर सिरियलमा ल्याउनु हेरे होला नि, पहिले पनि कमेन्ट आइरहन्छ
अँ सुने
यहाँ पढाएको नि भनेको
सुरुको फर्स्ट एक्सन।
देखेको हेरेको नि। अब एक गिलास रक्सी र एक मानो आँटो पिठोमा नबिक्नुहोस्।
आफूले काम गरेको ज्याला लिनुहोस्, आफ्नो घरमा जे मन लाग्छ त्यही किनेर खानुहोस्। किन दही पिस्ता पिस्ता भन्दा अरू दैला ढुङ्गो जानु पर्यो। आफूले काम गरेको ज्याला लिनु,
आफूले काम गरेको ज्याला लिनुहोस्, आफ्नो घर गएर
आफ्नो घरमा जे जे मन लाग्छ त्यही किनेर खानु।
आफूले।
एक्सन।
ओहो बाजे नमस्कार, आरामै हुनुहुन्छ? कता हिँड्नुभयो नि?
शिव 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 अरे शिव राम, कहाँ नानीले मलाई नमस्कार गरेको? नमस्कार त मैले तपाईँलाई गर्नुपर्छ, तपाईँ त ठुलो जातको मान्छे, हामी जस्ताले नमस्कार गर्न हुन्न नि। मैले नमस्कार गरेँ है, नमस्कार नानी,